सो हेलो गाइज, म चाहिँ मेलाको लागि रेडी हुँदैछु। माघे सङ्क्रान्तिको मेला लागिरहेछ हाम्रो उता गाउँमा चाहिँ, म जन्मेको गाउँमा चाहिँ। सो त्यहीको लागि रेडी भइसकेँ, अब जानु लाग्यो। आज साथीहरू पनि खासै रहेनछ, अब हेरौँ अटोमा जानुपर्छ जस्तो छ। आज दिनभरिको मेला के कस्तो हुन्छ म हजुरलाई उतै गएर देखाउँछु। अब म चाहिँ यहाँदेखि निस्किन लागेको है। सो त्यही हो गाइज, अब उतै मेलातिर भेटौँ। गाइज म चाहिँ अटोमा चल्दिएको, कहिलेकाहीँ अटोमा नि जानुपर्छ। फाइनली भेट भयो यहाँ भाइसँग। भाइ चाहिँ रमाइलो रहेछ, नचिने आफ्नैपन फिल आउने भाइसँग नि होइन। भाइ घर चाहिँ कता पऱ्यो भाइको?
भिडियो खोला।
हँ?
भिडियो खोला।
पेडी खोला, धारापानी।
धारपानी मुनि।
ल भाइ पनि मेला हेर्न जानु लागेको हो क्या? हो कहाँ हो त अनि?
होइन, मिलाइन जानु क्या जनता
मेला हेर्न। भाइ पुरा आज मुड फिलमा छ, यस मेला हेर्न जानलाई एक्साइटेड। म नि आज मेला हेर्न जाँदैछु, हेरौँ आज कस्तो हुन्छ दिनभरि होइन। मेला हेर्नुपर्छ, मेलामा भेट हुनुपर्छ दाजुभाइ फेरि यहाँदेखि गएर चट्ट जेरी सेरी खानुपर्छ।
त्यसमा
ल उहाँहरू पनि मेलाको लागि तयारी। गाइस मेला पनि आइपुग्यो, अब म चाहिँ जाँदैछु। ठिक्कको लागेको रहेछ मेला त्यस्तो। भोलि आज चाहिँ उद्घाटन हो अरे, भोलिदेखि चाहिँ लाग्छ अरे। म चाहिँ अटोमा आएको, त्यही त हो नि। यो वर्षको माघी पनि त्यस माघीको मेला पनि हेर्नुपर्ने हुन्छ। त्यही हो गाइज। तर म यस्तो यो मेला पातहरू चाहिँ खासै हेर्दैन, त्यही पनि योचोटि हेरिदिउँ भनेर आएको। सब कल्चर ड्रेसमा आएको छ, त्यही त हो नि। म चाहिँ मेलातिर लाग्दैछु, भाइसँग नै भेट भयो। के छ, मेला हेर्न आयो? ल ठिक छ, मेला हेर्नुपर्छ। बिजनेस त अरू भइरहेछ यहाँ। त्यस जेरी कहाँ चिना चिना जस्तो लागिरहेछ यिनलाई। हेलो, ल ठिक छ, सब कल्चर ड्रेसमा। हँ कहाँ आज त मलाई पाहुना मान्नुपर्छ नि फेरि, थाहा छ कि नै? कोदोको सेल हो क्या यो? ल कसैलाई पनि सेलरोटी खान मन लाग्यो भने आज आउने है यता। त्यही हो। ल केटाहरू सब मगर ड्रेसमा, हेलो गर न।
हेलो गाइड्सहरू,
मेरो भतिजी घर चाहिँ अहिले आउँछु है। के ए स्पेसल के बुके फुल पनि रहेछ त। कसले बनाएको हो यो? तिमीले बनाएको? ल राम्रो राम्रो, गुड। ए अनि यता हाम्रो दिदीको पसल। ल ठिक छ दिदी। दिदीले अब प्रत्येक वर्ष यहाँ बिजनेस गर्नुहुन्छ खेलौनाको। अनि यहाँदेखि चाहिँ झाँकी आयो शहीद पूर्व स्मृति युवा क्लब रिसबाङदेखि हो जस्तो लाग्यो मान्छेहरू हेर्दाखेरि चाहिँ चिने। प्रायः जसो चाहिँ के भन्छ अरे कल्चर ड्रेसमा छ। अनि चटपटे बहिनी बेच्नेहरू कति राम्री हो, लास्टै दामी। ल ठिक छ, बिजनेस चाहिँ यहाँ दह्रो चल्दो रहेछ, हेर्न सक्नुहुन्छ। मेरो रिलेटिभ्सहरू चाहिँ कतातिर छन् थाहा भएन। ल हाम्रो भान्जीहरूको पसल चाहिँ यहाँ रहेछ। भान्जीहरूले योचोटि के सेल गर्न लाग्छौ? भ्लग त बनाउनु पऱ्यो के रे। लमा यहाँ बिजनेस त दह्रो हुँदो रहेछ त यार, थाहै थिएन मलाई। मै कन्फ्युज भइरहेको छु। त्यही हो, अब मेला सेला हेर्नुपर्छ। हाम्रो सिस्टरहरू चिनेको जस्तो त लाग्यो, त्यही हो। यो चाहिँ मयुर नाच हो। यहाँ हाम्रो रोल्पा रुकुमतिर चाहिँ स्पेसल्ली मयुर नाच नाचिन्छ, त्यहीको आज स्पेसल नाच भइरहेछ।
मेलादेखि पहिलो जान मन छ कि नै? भन त। छैन रे गाइजहरू। ल भाइहरू फेरि फोटो खिच्न आऊ। ल यस्तो उसमा भेट्नु पनि सौभाग्यको कुरा हो मेलाहरूमा। त्यही हो, वर्षको एकचोटि आउँछ होइन। मरेसी बाँचेसी के हो के हो, अब भेट्नु त परिहाल्यो नि। अब फेरि आफ्नै सहयोगमा छु, मलाई केही मतलब पनि छैन। पहिले म बोल्न पनि आउँदैन थियो, त्यो हल्का हल्का बोल्न सिकिरहेको छु। यो हाम्रो साउनी पनि आउनु भएको रहेछ। ल ठिक छ है। त्यही हो मेलाको स्पेसल चाहिँ। ओ आमा भोटे कुकुर पनि रहेछ त। ल यो चाहिँ यहाँको हाम्रो भोटे कुकुर हो, दामी छ। कोसँग आऊ तिमी? त्यही हो, सबलाई यहाँ एकचोटि म देखाइदिन्छु। त्यसपछि प्रायः जसो त यहाँ सब चिनेकै चिनेको मान्छे रहेछ यार। यस्तो पनि रहेछ यहाँ। हाम्रो आफन्तीहरू चाहिँ कतातिर छन्? यो चाहिँ स्पेसल रहेछ यहाँको। अनि हाम्रो जेठान साहब पनि आउनु भएको रहेछ। हेलो जेठान साहब नमस्कार। नमस्ते। को को आउनु भएको छ? ल धेरै ठाउँदेखि झाँकीहरू आइरहेछ। त्यही त अनि अब झाँकीहरू हेर्नुपर्छ यहाँ। चलपल चाहिँ चियोस् मेलाको आजै हुन्छ, भोलितिरदेखि त त्यस्तै हो। यो चाहिँ चाहना स्वास्थ्य आमा समूह रोल्पा नगरपालिका कोटगाउँदेखि आएको रहेछ यो चाहिँ। ल आमा समूह पनि फुच्चेहरू पुरा के हो हेर्नुपर्छ। ल भिडियो यो चाहिँ ह्याङ्किन लाग्छ। अनि हाम्रो दिदीले चाहिँ सुन्तला बिक्री गरिराख्नु भएको छ। ल यही हो माघेको स्पेसल। काठमाडौँतिर चाहिँ के भन्छ अरे, हिजो मनाउँछ के अरे, आज चाहिँ यता हो। पसलहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ जेरी बनाउने ठाउँमा छौँ, जेरी पनि बन्दैछ। यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक पिङ हो। यो चाहिँ स्पेसल अर्ग्यानिक पिङमा पनि नखेलेको धेरै भइसक्यो। त्यही त हो नि, तिमी पनि देखिरहेछौ। तर दह्रो धुलो धुलो चाहिँ आज धेरै खाइनेवाला छ। त्यही हो हाम्रो जस रोल्पाको कल्चर पनि स्पेसल नै छ। ल जेठान, अब मेलाको लागि के भन्नु छ स्पेसल यहाँ हाम्रो आज माघे सङ्क्रान्तिको?
भन्नुहोस् न अहिले यति बेला मेलामा यो माघे मेला भनेको विशेष गरी अब नेपालको इतिहासमा सबैभन्दा यो एउटा मगर समुदायको रोल्पाको इतिहासमा भन्नुपर्दा खासमा चाहिँ तराईतिर चाहिँ थारूहरूको लागि यो एउटा महत्त्वपूर्ण एउटा आफ्नो संस्कृति कला झल्काउने खालको एउटा मेला हो। यस मेलामा चाहिँ हाम्रो यो माडीचौरको जुन रङ्गशालामा अहिले मात्रै होइन, योभन्दा विगत लामो समयदेखि हिजो यो 2200 2400 राज्य हुने बेलामा नि यहाँ चाहिँ त्यति बेला यो खोला जुन छ हजुर यहाँ देखाउन सक्नुहुन्छ, यो वारिपारी मेला लाग्ने एउटा उतातिर एउटा 6 गाउँ भनेपछि यता भयो भने 12 गाउँ उता भनेर एकदम त्यो मेला नै अहिलेसम्म पनि यो इतिहास बोकेको यो ठाउँ हो यो हिजोदेखि नै।
भाग्य पनि हो। वारिपारी लाग्थ्यो अरे होइन मेला पहिले? 12 गाउँ उता।
भनेपछि यो ठाउँमा अहिले चाहिँ 6 गाउँ 12 गाउँलाई हटाएर एउटा संयुक्त रूपमा यहाँको विभिन्न कला संस्कृति झल्काउनको लागि पनि यो माघे मेला यहाँको मगर समुदायको बसोबास भएको हिसाबले पनि धेरै एकदमै उत्साहपूर्वक यो मेला लागिरहेको हुन्छ। यसमा चाहिँ विशेष गरी अझ रेउगादेखि लिएर कोटगाउँ, कोर्चबाङ, जङकोट, रिसबाङ अनि चाहिँ यो भूभागको मान्छेहरू विशेष आउने गर्छ यहाँ। नमस्ते बाबु, हामी चाहिँ यति बेला अहिले चाहिँ आइरहेछ कि यहाँ माडीचौरको एकदमै उत्साहपूर्वक एउटा झाँकी समूह आइरहेछ।
अनि हाम्रो
यो झाँकीको लागि चाहिँ यसो त्यतातिर भिडियो बनाएर हामीले
हाम्रो जेठान चाहिँ के भन्छ भने 2 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ। उहाँको नाम चाहिँ प्रकाश डाँगी हो। अनि हामी पहिले नै स्कुल फ्रेन्ड पनि हो, क्लासमेट पनि हो। अनि यो माडीचौरको अब यो झाँकी आयो, माडी एकता क्लब, युवा एकता।
देखाउनु भन्नुहोस्। अब समाज परिवर्तनका लागि युवा एकता भन्ने माडी एकता युवा क्लबको झाँकी समूह यति बेला चाहिँ यो ग्राउन्डमा प्रवेश गरिसकेको छ भने यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ।
यतादेखि यतादेखि अलि यताबाट।
यसलाई यो बाजा यस्तो मजाले चाहिँ आफ्नो कला गरी बन्द गर्यो नि, बन्द भयो।
होइन होइन, बन्द भएको छ, भइरहेछ।
यो हाम्रो समाज
ल
एउटा यसले पनि इतिहास देखाउँछ जो यो पुस्तान्तरण हुनु जरुरी छ। यो अहिले पनि आएर यो उमेरमा हाम्रो काकाहरूले जसरी बाजा बजाउनु भएको छ, त्यो बाजाको तालमा एकदमै छम्ती यहाँको युवतीहरूको डान्स, यो आमा समूहको डान्स पक्कै पनि मलाई लाग्छ हाम्रो संस्कृति सधैँ जगेर्ना गर्नमा चाहिँ उत्प्रेरणा दिलाउनु हुनेछ भने यो झाँकीको पछाडि हाम्रो त्यो जुन समाज छ त्यो समाजको सम्पूर्ण महिला दिदीबहिनीहरू र दाजुभाइहरू जो देश विदेशमा भएर पनि आफ्नो कला संस्कृतिलाई माया गरेर अहिले यहाँ ग्राउन्डमा हामी देख्न सक्छौँ भने अब माडी एकता युवा क्लबको सम्पूर्ण त्यहाँ बसोबास गर्ने माडीचौर पाल्नु माडीचौरका झाँकी समूह अब यति बेला अगाडि बढिसकेको छ भने हामी देख्न सक्छौँ। योभन्दा अगाडि रिसबाङको पनि आएको छ झाँकी, कोर्चबाङको झाँकी, यसै गरी रेउगाको पनि झाँकी गरी विभिन्न ठाउँबाट झाँकी समूह यहाँ आएको छ। यहाँ चाहिँ आफ्नै वेशभूषामा, मगरको वेशभूषामा सजिएको साना नानीहरू। ल नानीहरू यता हेर्नु त तपाईँहरू। हेलो नानी यता हेर्नु न।
हेलो हेलो,
ल यसै मेलामा आउनुभएका एकदमै
हाम्रो जेठान साहब चाहिँ फ्रड गर्नमा यो थप्टिस हुनुहुन्छ, त्यही हो,
एकदमै यति बेला हामी देख्न सक्छौँ यो मेलालाई चाहिँ अवलोकन गर्न आउनुभएका प्रिय बहिनीहरू यहाँ हुनुहुन्छ, आफ्नै वेशभूषामा सजिएर आउनुभएको छ। ल के छ बहिनी, ठिक छ? ल यो मेला कस्तो लागिरहेछ तपाईँहरूलाई, कस्तो लागिरहेछ?
भनिदिनु पर्यो।
यो माला, जुन यो माला छ यसको आफ्नै इतिहास छ। यो मगर समुदायको यस्तो हाम्रो आमा, यो हाम्रो भटी जिल्लाको यो ओरिजिनल माला हो, यो पुरानो माला।
यो उहाँले लगाउनु भएको ओरिजिनल हो, देखाइदिनु। उहाँले लगाउनु भएको छ।
भटीजी यो मालाको भनिदिनु त, यसको खास यो माला के, यो मालाले के भनिन्छ र यसलाई किन लगाइन्छ?
रहरले त होला अङ्कल।
रहरले होइन, यो मालाको इतिहास छ। यो हाम्रो बाउ बाजेले किन लगाए भन्ने कुरा त छ नि। हाम्रो सबभन्दा चाहिँ आमा हुनुहुन्छ विशेष गरी यहाँ। आमा नमस्कार, हजुरले यो माला कति राम्रो माला लगाउनु भएको छ। यो माला खासमा यो हजुरले आफै बुनेको कि पहिले पुरानो हो कि अहिले बनाएको?
पुरानो हो।
पुरानो हो नि। यो माला कति सालतिर बन्यो होला हजुरको अनुमानमा?
म खानपान सुन्ने।
कान सुन्नुहुन्न?
सुन्ने।
ए ल ठिक छ ठिक छ। जस राम्रो सुवा छ। हाम्रो यो गर गहना अर्नामेन्ट पहिलेको हाम्रो नेपाली कला संस्कृति अनुसार यस्तो लगाइन्थ्यो, नाकमा बुलाकी होइन, अनि चाहिँ यो के भन्छ कानमा यो मालबारी, अनि यसले के भन्छ अरे यो फुली, सबै लाउनु भएको छ। जस यो महिलाको पहिचान हो। हाम्रो ज्वाइँले चाहिँ यो फेरि अहिले कल्चर हिसाबले पनि यो हाम्रो संस्कृति संस्कारहरूलाई चाहिँ जगेर्ना गर्नको लागि पनि उहाँले ठुलो महत्त्वपूर्ण योगदान खेलिराख्नु भएको छ। किनकि आन्तरिक पर्यटक मात्र नभएर बाहिर पर्यटकलाई पनि कसरी यहाँ भित्राउनुपर्छ भन्ने उहाँको एकदमै योमा जोड छ। उहाँ पक्कै पनि सफल हुनुहुनेछ। एउटा मेरो युवा व्यवसाय मेरो प्यारो ज्वाइँले। हामी अब पैसारू नाच एकछिन देखाउँछौँ।
सो यो अब हामी यतातिर ल, एकचोटि काट्नु त फेरि लजाइरहेछ नि।
मेला हेर्न आएको रे, भागिरहेछन् एक्लै एक्लै, त्यस्तो भाग्नु भएन, मेला भन्ने चिज भाग्नु हुँदैन। ल वर्षको एकचोटि हुन्छ। ल गएँ है, भरैतिर भेटौँला। भेनाजी अब केही त खानुपर्छ। भ्लग बनाइरहेको छु मैले, त्यहाँ उ गर्ने सपोर्ट गर्ने है। ल ल
दिपु कला
ओहो जेठान साहब, म अघि भर्खर आएको, हजुरले उता त्यहाँ फोटो खिचिराख्नु भएको थियो नि अघि।
हेलो welcome. के छ कता हो त अहिले? होइन महिलाहरूले टिकटक बनाइदियो भने होइन, चिया खाऊ, चिया बरु चिया
बसौँ के जेरी खाने खाऊ के चिया खाऊँ। ल हाम्रो जेठानसँग नि भेट भइसक्यो। जेठानसँग चाहिँ ठिक्कै एक महिनापछि भेट भयो, अस्ति सन्तोषको बिहेमा भएको थियो। अनि अब ज्वाइँलाई इन्भाइट गर्नुभएको छ के र चियाको लागि कि मैले गरेँ कि हजुरले गर्नुभयो? ए ल हाम्रो जेठान साहबले इन्भाइट गर्नुभएको छ। ल चिया हानिदिउँ।
मैले गरेको
ओ मेरो भाइ के छ यार, ल ल ल ठिक छ ठिक छ ठिक छ।
यस्तो ह्यान्डसम केटाहरूलाई देख्ने औडा हान्छु केटीहरू हुरुक्क।
ल हाम्रो जेठान साहबसँग चाहिँ मैले हल्का यो मेलाको बारेमा सोध्न चाहेँ। स्पेसली त हाम्रो माघे सङ्क्रान्ति होइन, मकर सङ्क्रान्ति पनि भन्छ होइन जेठान? मकर सङ्क्रान्ति भन्छ। स्पेसली हाम्रो यहाँ चाहिँ रोल्पा, रुकुम अनि यता कुन कुन एरियामा चाहिँ धेरै मनाउँछन् खिचडी सिचडी बाँड्ने। खास त हिजो हो, तर मेला चाहिँ आजदेखि यहाँ माडीचौर पौराणिक कालदेखि लागेको हुनाले आजदेखि चाहिँ मेला लागिरहेछ। पहिला हाम्रो बुवा बाजेको पालामा चाहिँ भव्य हुन्थ्यो अरे, 12 गाउँले 6 गाउँले पाल्न साइड वाल्न साइड हुन्थ्यो अरे। अनि जेठानलाई हल्का यो मेलाको बारेमा हल्का भनिदिनु सर्टकटमा, त्यही हो।
धन्यवाद दिपु ज्वाइँ। माघे मेलाको आज चाहिँ औपचारिक रूपमै उद्घाटन हुन गइरहेको छ। यो चाहिँ रम्जाबेसी युवा क्लबको 15औँ वार्षिक उत्सव रहेछ। त्यसको अवसरमा चाहिँ अहिले मेलाको उद्घाटन हुन गइरहेको छ। योचोटि चाहिँ रम्जाबेसी युवा क्लब के भन्छ मूल आयोजक,
हजुर
योचोटि रम्जाबेसी युवा क्लब मूल आयोजक र सहआयोजक चाहिँ माडी एकता युवा क्लब रहेछ। अर्को साल फेरि माडी एकता युवा क्लब चाहिँ मूल आयोजक र यताको चाहिँ सहआयोजक भएर यसरी चाहिँ पाल पालोसँग चाहिँ उनीहरूले आयोजक र सहआयोजक भएर चलाइरहेका छन्। यो परम्परागत हिसाबले अघि ज्वाइँले पनि भन्नुभयो, यो मेला चाहिँ वास्तवमा यो खोलादेखि पाल्नुपट्टि त्यो पिपल बोट्ने र लाग्ने गर्थ्यो अरे हाम्रो बाबुबाजेको पालामा। विशेष गरी हाम्रो बुवा, हजुरको बुवाहरू हुने बेला चाहिँ त्यो बेला चाहिँ हप्तौँसम्म मेलाहरू लाग्ने, साला बोरै भाकाहरू गाउने होइन, गीत गाएर दिन रातहरू बिताउने चलनहरू थियो अरे।
हजुर हजुर
तर अहिले चाहिँ समय र परिस्थिति परिमार्जित हुँदै खेलकुदहरू होइन र नाचमा पनि पहिला सारङ्गी पैसेरीहरू र साइला बोरै भाका मात्रै हुन्थ्यो भने अहिले चाहिँ नृत्य, सामूहिक नृत्य, एकल नृत्यहरू गरेर मयूर नृत्यहरू अनि त्यसपछि अहिले नयाँ नयाँ खेलकुद भनौँ न, भलिबलहरू, फुटबलहरू अहिले नयाँ जमानामा नयाँ तरिकाले चाहिँ मनाउने चलन छ।
हजुर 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 भन्नु।
त्यसरी चाहिँ अब यही अब दिपु ज्वाइँको ब्लगबाट माघी मेलामा अहिले केही परिवर्तनहरू भएको छ। अघि पनि मैले भने भलिबलहरू, फुटबलहरू होइन, विभिन्न सांस्कृतिक खेलकुद महोत्सवकै रूपमा मनाउने गरिरहेको छ। विशेष गरी यो माघी पर्व चाहिँ मगर र थारू समुदायमा भव्यताका साथ मनाउने चलन छ। खिचडीहरू बाँड्ने होइन, गाउँ समाजमा छोरीचेलीहरूमा चाहिँ खिचडीहरू बाँड्ने, खिचडीहरू खाने, खिचडीको रूपमा तरुलहरू अनि त्यसै गरी चाहिँ फर्सीहरू उसिनेर विभिन्न अन्नका आइटमहरू उसिनेर खाने चलन छ। र यो हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने हेतुले यसरी नै भव्यका साथ प्रत्येक वर्ष माघ 1 गतेलाई मान्ने गरिन्छ भने मेलाको रूपमा चाहिँ अब यो चाहिँ यहाँ माडीचौरमा 2 गतेदेखि 6 गतेसम्म विभिन्न खेलकुद र सांस्कृतिक कार्यक्रम गरेर सुसम्पन्न हुन गइराखेको छ।
यो मेलाको स्पेसल गेस्ट चाहिँ को हुनुहुन्छ जेठान अहिले यो वर्षको?
यो मेलाको स्पेसल गेस्ट चाहिँ पहिला सङ्घीय सांसद पूर्व अर्थमन्त्री
भइरहेछ।
वर्षमन पुन आउने कुरा थियो र उहाँको चाहिँ फेरि कार्यक्रम जुझेर काठमाडौँमा आज महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले उहाँ आउन नपाउने भएको हुनाले हाम्रो प्रदेश सांसद जोगबहादुर मोरा प्रमुख अतिथिको रूपमा आउने कुरो छ।
हजुर हजुर
अब झाँकी जुलुसहरू आइसकेका छन्, प्रमुख अतिथि चाहिँ आउने क्रममा हुनुहुन्छ, उहाँ आइसकेपछि उद्घाटन हुनेछ।
हुन्छ जेठान साहब, अब यो मेलाको बारेमा हल्का हिस्ट्री पनि भनिदिनु भयो, अब त्यो खुसी लाग्यो। सबभन्दा यो मेलाले हाम्रो पहिलेको जमानामा कस्तो हुन्थ्यो अरे भने मैले बुझिआएको चाहिँ त्यतिखेर चाहिँ हाम्रो एडभान्स जमाना थिएन, फोन कन्ट्याक्टहरू हुँदैन थियो, चिठी पत्रदेखि लेख्ने जमाना थियो र टाढा टाढाको इष्टमित्रहरू भेट हुने उद्गम थलो मेला नै गनिन्थ्यो त्यतिखेर। मेलादेखि नै बुढीहरू भगाउने, सस्नी लिने त्यस्तो चलन थियो अरे होइन जेठान? जुवा तास खेल्ने चलन थियो, अहिले चाहिँ त्यो हराउँदै गयो। जुवा तास एउटा हिसाबले राम्रो पनि होइन, तरुनी तन्नेरी भेट हुने चाहिँ त्यो टाइमको एकदम उ थियो अरे भन्ने सुनिन्छ होइन जेठान साहब?
हो, यो एकदम सत्य कुरो हो। ज्वाइँले, दिपु ज्वाइँले अर्ग्यानिक कुराहरू गर्नुभयो यो पहिले जमानाको। यो पहिले जमानामा चाहिँ अब छोटीहरू बस्ने, अनि अघि पनि मैले भने तपाईँको बाबा, हाम्रो बाबुबाजे पालामा, हाम्रो पालामा त अरे हामीले सानो हुँदा थाहा पाउँछौँ, हाम्रो बुवाहरूले छोटी खुवाउने के तरुनीहरू लिएर विवाह गरे पनि होइन, छोटे बस्ने होइन, घरमै ल्याएर राँगाहरू काटेर खुवाउने होइन, आमाहरूले बरु पानी भरिदिने, त्यस्तै लाटो जमाना के होइन, इमान्दार जमाना।
हजुर हो जेठान, हो रोटी सोटी ल्याइदिन्थ्यो अरे रक्सीहरू।
आफ्नो बुढाले छोटी खुवाउन ल्याउँदा पनि पानी भरेर भान्सा गरेर खुवाउने त्यस्तो इमान्दार ऊहरू, आमाहरू, इमान्दार श्रीमतीहरू पहिला थिए। अहिले समयको प्रसङ्ग अहिले त्यसको अर्ग्यानिक जो चिज थियो तिनीहरूको महत्त्व अहिले बेसी कम हुँदै गएको छ।
घट्दै गयो।
अहिले प्रविधिको जमाना आएको छ, टेलिफोनबाट जमाना आएको छ। हुन त अब मेला लागिरहेको छ, कसैले मेलामा फोटो खिचिरहेका छन्, कोहीले टिकटक बनाइरहेका छन्, कोहीले भिडियो बनाइरहेका छन्, सबै आफ्नो धुनमा छन्। अहिले त पहिला चाहिँ मेला मात्रै हुन्थ्यो भने भेटघाट गर्ने अवसर भने अहिले टेलिफोन, भिडियो कल होइन, विभिन्न प्रविधिको माध्यमबाट पनि अहिले स्वदेश तथा विदेशमा पनि कन्ट्याक्ट भइहाल्छ होइन।
हो
त्यसले गर्दा पनि मान्छेलाई सम्पर्क गर्ने चाहिँ त्यति समस्या छैन। अघि पनि प्रसङ्ग निकाल्नु ज्वाइँले पारी यो पहिला राजाको पालामा होइन, पाल्नुपट्टि चाहिँ बाह्र गाउँ भन्ने होइन, 12 गाउँ अनि 18 गाउँ होइन भन्ने चलनहरू थिए।
हजुर हजुर हजुर
तर अहिले चाहिँ सङ्घीयता आइसकेपछि अब यो माडीचौर चाहिँ 7 नम्बर वडा बनेको छ। माडीचौर होइन 7 नम्बर वडा वारिपारि नै मिलेर मेलाहरू चाहिँ मनाउने होइन, विभिन्न क्लबहरू विभिन्न उहरू गर्ने चलन चलिआएको छ।
7 नम्बर। हजुर
र अहिले त्यो बिस्तारै छोटी भन्ने कुरोहरू चाहिँ होइन, अनि तरुनी खुवाउने भन्ने होइन, तन्नेरी खुवाउने भन्ने चलनहरू चाहिँ बिस्तारै लोप हुँदै गइरहेको छ।
चिया पनि आइपुग्यो जेठान होइन? चिया पनि हो नि जेठान। अनि मैले जहाँसम्म बुझेको यो मेला चाहिँ स्पेसल्ली हाम्रो यहाँ तल्लो भेगको यो हाम्रो यतातिर माथितिर चाहिँ खामको पनि पर्वत, थबाङतिर पर्वते खाम भन्छ, अनि हाम्रोतिर चाहिँ यहाँ सिसी खाम भन्छ। हाम्रो यहाँ सिस खामहरूको चाहिँ के हुन्थ्यो अरे भनेपछि वर्षभरि एकचोटि बारी खेतबारीमा काम गरिसकेपछि किसानहरूले अब यो हल्का रेस्टको बेलामा चिसोमा अब मेलापात गर्ने सिस्टम थियो अरे। अनि वर्षको एकचोटि रमाइलो गर्नको लागि नि यो भएको हो भन्ने चाहिँ सुनिन्छ। र पहिला यहाँ ग्राउन्डमा चाहिँ एउटा बर र पिपलको रुख थियो, त्यो म अलि सानो सानो हुनेलाई थाहा पाउँछु। अनि त्यो बर र पिपलको रुख पनि अब विकास भएसँगै विनाश पनि भयो। जहाँ विकास हुन्छ त्यहाँ अवश्य विनाश पनि हुन्छ। मेरो बुवा चाहिँ एक नम्बर जुवारी हुनुहुन्थ्यो अरे मेलाको चाहिँ। अनि यो मेला चाहिँ रोल्पा जिल्लामै जस नम्बर 1मा गनिन्थ्यो अरे, एक नम्बरमा पर्थ्यो अरे जस। त्यो जमानामा रुकुम, थबाङ अनि माथिल्लो भेगको मगरहरू, अरू अरू कास्टहरू पनि मेला हेर्न एक हप्ता 10-12 दिनसम्म लाग्थ्यो अरे। अब जमाना बदलेसँगै अहिले त खासै त्यस्तो मेला पनि लाग्दैन, त्यही धेरैमा ढिलोमा लागे त्यही 4-5 दिन 5-6 दिन लाग्छ, गेम सेमहरू हुन्छ। त्यही हो, संजोगवश जेठानसँग भेट भइहाल्यो। अब एकअर्कासँग यसरी मेलापातमा भेट हुनु पनि संजोगवश आफूलाई भाग्यमानी म ठान्छु, किनकि मान्छेको लाइफ हो, कतिखेर के हुन्छ थाहै हुँदैन। यो वर्ष यस जेठानसँग बाँच्छ र भेट हुन पाएको छ, अर्को वर्ष के हुन्छ के हुन्छ लाइफको केही उनै हुँदैन। यो पनि एउटा बेस्ट मेमोरिजमा गनिन्छ, हो कि नै होइन जेठान? त्यही हो। अब चिया सिया पिउँदैछौँ। अब बाहिर झाँकीको एकछिनपछि म भिडियोहरू बनाउँछु, हेर्दै जानु होला। आजको मेला चाहिँ रमाइलो हुनेवाला छ।
ओके,
ल धन्यवाद। ल हाम्रो आन्टीहरू चाहिँ चाउमिन खाँदै हुनुहुन्छ, अनि हाम्रो नानीले चाहिँ अचार दिँदै छन्। बस है नानी है। ल बाई बाई बाई। बिजनेसमा चाहिँ खप्पिस नानी चाहिँ। त्यही हाम्रो मेरो पुरानो गाउँ पनि हो यो। अहिले चाहिँ अब त्यो टाइम अनुसार बसाइसराईको पनि गर्नु पर्दो रहेछ। त्यही त हो नि गाइस, बहिनीहरू यस्तो राम्री भएर म ड्रेस लगाएर जस चिया चाहिँ आज स्पेसल जेठानको नामदेखि खाएको। अब जेठान र म चाहिँ यसो हल्का भिडियो बनाउँछौँ सो होइन, त्यही हो।
ल।
यति बेला रम्जाबेसी युवा क्लबको 15औं वार्षिक उत्सव ऐतिहासिक माघी मेला तथा विविध खेलकुद कार्यक्रम 2082 को समुद्घाटन समारोहमा यहाँ उपस्थित विभिन्न झाँकी समूहहरूले आफ्नो कला संस्कृतिलाई देखाइराख्नु भएको छ। यति बेला हामी यहाँ देख्न सक्छौँ यो माडी रम्जाबेसी युवा क्लबको पैसारू नाच, यो जो कि यो हाम्रो पौराणिक नाचको रूपमा चाहिँ हामी लिन्छौँ। यो विशेष गरी हाम्रो रोल्पा जिल्लाको जुनसुकै भेगमा पनि नाचिने एकदमै चिर परिचित नाच हो। यसै गरी यति बेला यहाँ हुनुहुन्छ हाम्रो रोल्पाको नेकपाको एउटा नेता हुनुहुन्छ हाम्रो आदरणीय भेना लालबहादुर सी। हजुरले चाहिँ यो मेलाको बारेमा संक्षिप्त केही भनिदिनुहोस् न।
एकदम राम्रो छ होइन। आफ्नै मगर जनजातिहरूको आफ्नै वेशभूषा, आफ्नै मौलिकतामा यति राम्रो माघे सङ्क्रान्तिको उपलक्ष्यमा यति राम्रो आयोजना गरेर आफ्नो कला प्रस्तुत गर्न पाएकोमा अति राम्रो।
धन्यवाद। जे होस् रमाइलो लिइराख्नु भएको छ।
रमाइलो, एकदम रमाइलो।
यति बेला हामीले चाहिँ विभिन्न वेशभूषामा यो हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने होइन, त्यसको हेटोका साथमा यो कार्यक्रम राखिएको भन्ने तपाईँलाई लागिरहेको छ होइन?
मेरो माइती माइती बगाल पनि भएको हुनाले।
यता त यता बनाइसक्यो, उता जाऊँ न, त्यो पर।
यति बेला हाम्रो रेउगाबाट पनि विभिन्न हाम्रो समुदायहरू सब आउनु भएको छ। फुपू नमस्ते। यो माडी एकता युवा क्लबको डान्स हाम्रो मिस कामना मिस हुनुहुन्छ उहाँ चाहिँ। कामना मिस, यसको बारेमा केही भनिदिनुहोस्। हजुरहरूको यो सेउला किन उचाल्नु भएको छ?
यो चाहिँ पहिलेको छाले बस्ने बेला लगाउने गर्थे, अहिले चाहिँ हामीले युज गर्न लागेको।
यो भनेपछि पौराणिक नाचलाई जगेर्नाको लागि पनि हजुरहरूले फेरि अँगालेर अहिले अगाडि बढ्नु भएको छ। धन्यवाद। पहिले यो कहाँको यो कोर्चबाङ? यति बेला यहाँ पनि यो पनि पैसारू नाच नै हो। पैसारू नाच अन्तर्गतको विभिन्न यो कोर्चबाङको झाँकी आएर पनि आफ्नो कला संस्कृतिलाई चाहिँ यहाँ जगेर्ना गर्नु भइरहेछ।
कहाँको सोध्नु न। हो र
यति बेला अतिथि महानुभावहरू बस्नु भएको छ। यसरी नै यहाँ चाहिँ विशेष यति बेला अतिथिहरू हुनुहुन्छ रोल्पा नगरपालिका मेयर साहब लगायतको सम्पूर्ण ग्रुप यहाँ उपस्थित हुनुहुन्छ। लास्ट योमा हरेक कला संस्कृति विविधताले भरिपूर्ण रोल्पा नगरपालिकाको पनि विभिन्न बेजोड परिस्थितिहरू यहाँ देख्न सक्छौँ। यति बेला यो चाहना स्वास्थ्य आमा समूह, यो चाहिँ कोटगाउँको आमा समूहहरूको एकदमै गर्वान्वित लाग्ने एउटा नाच यहाँ प्रस्तुत गरिराख्नु भएको छ। आराम हुनुहुन्छ? खास यो मेलाको बारेमा अझ एकदमै जानकार मान्छेसँग सोध्न मन छ कि।
एकछिन अघि अहिले स्पेसल त्यहाँ हाम्रो यहाँ दलहरूको खेलाउनको पसलहरू पनि रहेछ।
जेरी
अनि जेठान यो चाहिँ हाम्रो अर्ग्यानिक पिङ होइन, चाहिँ अर्ग्यानिक पिङ हो।
अर्ग्यानिक चर्के पिङ भन्छ यसलाई, चर्के
हाम्रो विमला बहिनी पनि आएको रहेछन्, पुरा चिटिक्क परेर।
चर्के पिङ, चर्के पिङ।
जस हाम्रो यहाँको कल्चर चाहिँ के राम्रो लाग्छ भने जस अरू कास्टहरूले नै सपोर्ट गरेर हुन्छ, अरू कास्टहरूले नै त्यही कल्चर ड्रेसहरू लगाएर जस मेलामा जस मनोरञ्जन सब बढाइरहन्छ। त्यही त अनि अब कता कता देखेको जस्तो लाग्छ होइन।
Sir welcome welcome welcome.
त्यही हो जेठान र म चाहिँ घुम्दैछौँ। अब यहाँको चाहिँ स्पेसल के भन्छ
हजुर,
यो बच्चाहरूको लागि चाहिँ रमाइलो चाहिँ हाम्रो जमानामा चाहिँ थिएन यस्तो।
बच्चाको रमाइलो। यो चाहिँ चल्ने भयो है, यो चाहिँ चल्ने भयो।
त्यही त अनि आन्टीले चाहिँ स्माइल दिँदै त्यही त अनि
बच्चा बच्चीहरूले रमाइलो गर्ने चाहिँ।
त्यही हो गाइज। अब म त खासै मेलापात त खासै हिँड्दैन।
ल
जस मेरो बुवाहरू चाहिँ त्यो जमानामा यहाँ आएपछि चाहिँ रौनक नै बढ्थ्यो अरे के, जस नम्बर 1 जुवारे हुनुहुन्थ्यो अरे।
नम्बर 1 जुवारे।
तरुनीहरू पनि धेरै, अनि बुढोको फेरि बिहे पनि 20-22 वटा गरेको अरे। मै 18वटा कान्छी आमासँग बसेको।
त्यो बेला चाहिँ जति धेरै बिहा गर्यो त्यति मर्द भन्ने चल्छ।
त्यही त भने अब त्यो जमानाको कस्तो थियो भनेपछि अब जग्गा जमिन टन्न हुन्थ्यो, कामसाम पनि गर्थे घरमा आएर। अहिलेको चाहिँ कस्तो छ भनेपछि अब सबै आफूमा डिपेन्ड गर्नुपर्छ, कि जब हुनुपर्छ कि बिजनेस हुनुपर्छ कि बाहिर जानुपर्छ। त्यही त हो नि, त्यही हो गाइस।
चिसोमा चिसो खान्छ, चिसोमा चिसो खान्छ, चिसो हुन्न हात दुख्ने घट्यो।
यस हाम्रो आजको मेला पनि स्टार्ट भएको ठिक्कै 1 घन्टा भइसक्यो होइन जेठान साहब?
यो बेला चाहिँ जिन्स प्यान्ट लायो होइन, अनि टेप रेकर्ड बोक्यो भने त त्यो तरुनी
ए हाम्रो जमानामा त पुरा बुवाको जमानामा त ऊ हाम्रो लाउरे अङ्कलले पुरा नातिनीहरू लिएर आउनु भएको छ
नातिनीहरू बडीगार्ड।
मगर ड्रेस लगाएर। जेस यो पनि सपोर्टिभ हो अङ्कलहरू राउत भयो नि, त्यस कल्चर वाइज कास्टलाई पनि सपोर्ट गर्नुभएको छ, त्यही खुसी लाग्छ। त्यही हो गाइज, अहिले चाहिँ छुट्टीमा, अब एकछिनपछि फेरि भिडियो बनाउला। त्यही हो। यो फुच्चे बाबु चाहिँ चटपटेको खतरा माहिर रहेछ, चटपटे बनाइरहेछ। त्यसमा चाहिँ क्रिएट हान्न चाहिँ धेरै छन् चटपटे खानेवालाहरू पनि। आमा कति भिड हो यो खेल्नलाई पनि। जस हाम्रो टिका साथी चाहिँ माथि खेल्दै, अनि उहाँको दिदी चाहिँ यता जस प्याक छ यार। हाम्रो दाइले टिकिरहेछ फेरि यहाँ। ल ठिक छ दाइ, ठिक छ, गर्नुपर्छ है। ल दाइलाई जिन्दगीमा पहिलोचोटि मैले काम गरेर देखिरहेको छु यार। ल ठिक छ।
भल्गर दाजु
हाम्रो दाइ हो। कतिखेर हो?
अघि नाम
ल भरे पनि खतरा तयार भइसकेको छ नि त यार। म नि आज लगाउने भनेको थिएँ, अब यस्तै भयो, अर्को वर्ष। हाम्रो चाहिँ यस्तो छ भित्र खाजा साजा। को को आएको छौ तिमीहरू?
हामी त्यो नवीन भाइसँग
ए मेलामा फेरि भेट भइगयो।
सन्चै हुनुहुन्छ? ए यता फर्काउनु त यार, यता
होइन यता होइन यता होला। ल रमाइलो गरेँ अघि आम म यार।
कहिले आउनु भयो?
ओ भाइ के बनाइरहेछौ? सेकुवा?
अँ यार दाइ यार
ल यार मेरो गाउँले भाइहरूले जस प्रगति गरेछन् भने ल यहाँ ल ठिक छ। कहाँ भ्लग त दिनु पर्यो त फेरि मेलाको, अहिले आउँछ है। ल जस गाउँको केटाहरूले चाहिँ काम सेटल हानिरहेको रहेछ, बिजनेस सिजनेस। हाम्रो लिबाङ बजारको यसो बहिनीहरू पनि आएर रहेछन्। ल ठिक छ, मेला चाहिँ हेर्नु पर्यो नि होइन। त्यही हो। अब चाहिँ हाम्रो ए यो त मेरो भदैनी जस्तो पनि छ। ओइ तिमीहरू फेरि कहाँ? तिमीहरू पनि मेलामा हो कसको? जाऊ जाऊ जाऊ। अँ नानी ल्याएको छैन। ल हाम्रो आफन्तीकोमा चाहिँ के छ, के खुवाउँछौ त फेरि?
खाऊ यी जे खाने खाऊ। खै कहाँ गयो?
खास पाहुना मान्ने हो कि किनेर खानुपर्छ?
अब किन्ने खाने अनि पाउन
मलाई त विशेष छुट हुन्छ होला नि आज।
अलिअलि हुन्छ होला।
ल के दिन्छौ दिउ न त फेरि। यसो बल्ल बल्ल आएको बेला। ल खानुपर्छ। म धेरै खै खाना त खाने भन्छौ, अब यो केमा फ्रीमा कि पैसामा? म कसम क्या छु यार। यसो अब हान्नुपर्छ। वाउ बवाल छ, मिठो छ।
जस मेलामा आएको यति त दिनै पऱ्यो नि होइन। त्यही हो गाइस, जस यहाँको स्पेसल चाहिँ के रहेछ भनेपछि जेरी त त्यस्तै हो। जेरी पनि के भन्छ उसको कोदोको बनाएर होइन, कोदोको सेल। अनि हाम्रो यही भाइब्समा फेरि हाम्रो मगर कल्चरको ड्रेस लगाएर बाबु नानीहरू चिटिक्क परेर बसेका छन्। त्यही हो। आउनु ए सरी, ल दुई यिनीहरूले चाहिँ किन्न लाग्छन् कि बिक्री पनि गर्न लाग्छन् जस्तो लागिरहेछ।
भाइरल पारिदिनु न।
को मैले नानी म स्पेसल किनिहाल्छु कि तिमीले भन्नै पर्दैन होइन? सबलाई भन न तिमीहरूले, मैले त यहाँ खाइरहेको छु त। अनि उच्चेले हेरिरहेको छ पुरा।
जाम ओइ उभिएर गएपछि
अघि जाउ न, यसरी घुम्दै बेच्ने हो नि त यो त। के बिल्ला रे होइन?
भाइले उचाल्छ।
नानी पनि लास्टै चलाक बना रहेछ, बिजनेस पोलिसी र। नानी पनि के भन्छ रे? ल हाम्रो फुपू आउनु भएको रहेछ, अनि हाम्रो दिदीहरू पनि संजोगबाट बस भेट भयो होइन। दिदी रमाइलो गर्नु होला है, मेला सेला हेर्नु होला हाम्रो टोलको।
भोलि शनिबार आम्ला।
भोलि ल दिदी, भोलि शनिबार रहेछ, भोलि त छुट्टी नै हो। अब म चाहिँ सेल खान जान लागेको गाइजहरू। मेरो भतिजा आएको थियो, भतिज चाहिँ कहाँ रहेछ यार, भतिजलाई खोज्नु पर्छ। त्यही त हो। जस यहाँ मेलामा टिकटक चाहिँ जसले पनि टिकटक टिकटक हानिरहेछ। त्यही त, अनि सब मगर ड्रेसमा छन्। त्यही हो। यो चोटिको स्पेसल मेला चाहिँ केटीहरू चाहिँ ल ठिक छ है, ठिक छ केटाहरू। ल खिच खिच। अब चाहिँ त्यही हो, घर फर्किनुपर्छ बिस्तारै। म फेरि मेला खासै बस्दैन नि त, मेला खासै बस्दिनँ, घरतिर चल्दी हान्नुपर्छ। त्यही हो। चाहिँ लाइनमा पुरै लाइनमा बसिरहेछन्। त्यही हो। कति 50को चाहिँ के भन भन के भन्न लाग्थ्यो? नमस्ते। लजाइरहेछन्। के भन्यो रे? कहाँ छाप्छ यो? कहाँ छाप्छ यस्तो प्रिन्ट? कति रुपियाँ लिउँछ छापेको? ल हाम्रो बहिनीहरूको नि जस आफ्नै छुट्टै माहौल छ। खेलिसक्यो, रमाइलो भयो होला होइन? ल जस एक्सपिरियन्स गर्नु नै ठुलो कुरा हो। म त पहिले जमानामा खेलेको थिएँ, आजभोलि चाहिँ खेलेको छैन। त्यही हो, नखेल्ने हो र। त्यही हो गाइज, अब चाहिँ लगभग साँझ साँझ नै पर्न लाग्यो। भन न नानी, अघिदेखि मलाई हेरिरहेको छौ तिमी, अनि नभन्ने
के भयो त्यो बिग्रियो क्या?
होइन? बिग्रेको होइन नि।
ल भनिदियो त।
भतिजको गाडीमा पर्ख्यौँ, सानो यो पनि किट्टु पनि छ साथमा। घरतिर ल बहिनीहरू चाहिँ फाइटर रहेछ होइन, भेट भयो। अब बहिनीले चाहिँ मलाई कुट्छु पनि भनिरहेको थियो, मलाई पछाडिदेखि कुटी पनि हाल्यो। यस्तो गर्नु भएन यार त बहिनी यार, मलाई सरेआम हानिदिने।
नभएर यहाँ डाइकर दाइहरू हामीलाई चाटी चाटी के के भन्नुहुन्छ त्यहाँ पिङ खेलेर बाटो हप्सीहरू। तपाईँ भ्लगर हो?
यस
आ युट्युब आइडी के छ?
दिपु राणा मगर, दिपु राणा मगर छ,
हजुर, दिपु राणा मगर।
ए यहाँ कसको स्कुटीमा चढ्नु भएको छ यहाँ चाहिँ?
यहाँ चोर हो चोर, यो स्कुटीको
मालिक, ओइ डोन्ट मालिक।
अनि यस्तो समाचार। अनि हामी चाहिँ हामी दुईवटा होइन,
हामी चाहिँ दुई बहिनी हो हजुर।
यतिको मोबाइल हामी अब यो मोबाइल चोरेर भएको छ, बाख्री छ बा।
यहाँ चाहिँ को हो थाहा छैन मलाई त।
म बनाइदिन्छु। ल भन, के भन्नु छ भने
के बनाउने
के बनाउने भन्नु, के भन्ने भन्नु न,
भन न।
हाम्रो नाम चाहिँ
तिम्रो नाम के हो बहिनी?
के अरे है?
नाम निसा विपना।
पूजा निसा, मेरो नाम चाहिँ निसा पुनमगर हो। यसको नाम के रे?
विपना पुनमगर।
यसको नाम चाहिँ विपना पुनमगर हो।
तिम्रो
यसको चाहिँ सम्झना पुनमगर हो।
नानीलाई त मैले कहाँ देखे जस्तो लागिरहेछ यार, कसको छोरी हो रे?
देख्नु भएको छैन हजुरले?
चिन्छु मैले सायद।
हाम्रो फेरि नाक अलिक ठुलो छ कि दाइ?
बहिनी चाहिँ डोप छ, जस
हजुर
हजुर,
डोप टाइपको के हुन्छ नि।
यो
के हो?
अब के भनौँ, के भन्छ अरे त्यसलाई? होइन होइन होइन, के भन्छ?
ए टाइप होला डोप भने।
ए टाइम होला नि फेरि।
म कस्तो टाइपको छु भन्नु न मलाई, भन्नु न।
तिमी त वाइल्ड ग्याङस्टर टाइपको।
म ए म त हो के र फेरि भन।
ग्याङस्टर पारा।
झम्क्यो स्विच अफ भयो मोबाइल, स्विच अफ भयो।
यो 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 ग्रुपमा बक्सर चाहिँ को हो?
उठ्यो बक्सर बक्सर, त्यही हो कि बक्सर त्यहाँ गएर गर न दाइ, जान्न।
त्यो पारि मलाई हानिसक्यो अघि, कसले हो? तिमीले हो नि कुट्या पछि ढाडमा हानिरहेको थियो।
म फेरि त्यो काण्ड
अङ्कल
मलाई चिन्दैन, मलाई चिन्नुहुन्छ अङ्कल? टाढैबाट।
खै
के म दिइरहेको छु त फेरि यो गराउने दाग बस्छ के हो के बहिनी?
तपाईँ साँच्ची न तपाईँ भलाकर हो किन भन्नु त? कसो आम्माको छ भन्नु, तपाईँ भलाकर हो नि।
आम्मा कसम।
युट्युबमा कति लाइक पुग्यो?
हजुर, अब जाने
अरे मेरो लाइक हेऱ्यो भने, सब्सक्राइबर हेऱ्यो भने तिमी हैरान पर्छ।
यहाँ चाहिँ मेरो आमा, सासु आमा, छोरा छ नि?
छैन छोरा।
सासु आमा
मलाई के भन्नु, त्यत्तिकै पनि सासु आमा चल्छ।
आमा यहाँ फेरि छुट्टै पारा छ पल्टेर।
यहाँ बाजे फेरि झ्याप भएर कोल्याप्समा गइसक्यो।
तिमीहरू घर जान लाग्यौ?
अन्त अनि तपाईँ घर कहाँ अन्त?
हँ, घर जान लाग्यो? जाऊ जाऊ घर जाने।
हजुर घर चाइनिज कहाँ भन्नु न दाइ, भन्नु कि दाइ, भन्नु न, भन्नु कि दाइ।
पछि थाहा पाउँछौ के पछि। लिबाङ हो क्या?
लिबाङ कहाँनिर डे भन्नु त?
कहाँ भनौँ म तिमीहरूलाई?
कहाँ तिमीहरू टेरेर भन्नु यहाँ के हो विपना? बक्सर देखाउनु न, बक्सर दिदी, बक्सर त
बक्सरले मलाई दिला नदिई हेरिरहेछन् पुरा यस्तो पछाडिदेखि छड्के भएर।
भन्नु न। हाई गाइस,
तिमी मलाई कुटाइ खुवाउँछौ यार आज कसम।
यो युट्युबमा एउटा पनि लाइक, एउटा पनि सब्सक्राइब केही नगरिदिनु ल।
हजुर, अह यता बस्दा फेरि यो माइलो आन्टीको छोरा आएको छ, गाली गर्छ, गाली मिल्छ फेरि।
यो भ्लगबाट।
सो हेलो गाइज, म चाहिँ घर आइपुगेँ। हिजो आएको वेस्ट रुकुमदेखि। म चाहिँ आज घरमा छु। माघे सङ्क्रान्ति रहेछ आज चाहिँ, जस्तै हो मगर कल्चरको स्पेसल चाडपर्व हो। हामी पौराणिक कालदेखि नै हामी मगरहरूले मानिने चाडपर्वलाई नै मगर सङ्क्रान्ति भनिन्छ। अनि त्यही हो स्पेसल आजको दिन चाहिँ तरुल खिचडी, हाम्रो यतातिर खिचडी बाँडिन्छ के अरे यो उहरूको 18 मगरहरूको, हाम्रो स्पेसल खाम मगरको। अनि त्यही हो हल्का सेलिब्रेट गर्यो। त्यस्तो यो वर्ष चाहिँ खासै टिका लगाएन क्यारे, आमाले टिका अलि लगाइदिनु होइन, आफन्ती बितेर पनि होला। त्यही हो। अब म अझै एक दुई हप्ता चाहिँ घरमै बस्छु, त्यसपछि फेरि कामतिर लाग्नु पर्ला नि होइन, काम त गर्नै पर्यो। त्यही हो। ल हेर्न सक्नुहुन्छ गाई, चिसो चिसो मौसम छ। आमा चाहिँ खानासाना बनाउनु भएछ क्यारे, अनि अब खानासाना खाने, आजको दिन पनि गइहाल्यो। त्यही हो। त्यही हो, धेरै चिसो छ। अब सबैजना आफ्नो ख्याल राख्नु होला, आफ्नो केयर गर्नु होला, चिसोदेखि बच्नु होला होइन आमा? के के भन्न चाहनुहुन्छ हजुर?
चिसोमा बस्ने केयर गर्नुपर्छ।
गुड।
अब चिसो ठन्डी छ, आफ्नो आफ्नो ज्यानको ख्याल गर्नुपर्छ।
ख्याल गर्नु। त्यही हो, त्यही हो गाइस। अब आफ्नो ज्यानको केयर गर्नु होला, चिसोदेखि बच्नु होला, त्यही त हो नि। अब happy Maghe Sankranti once again. सबै खुसी, स्वस्थ र सुखी रहनु होला।